चाहेर मैले जीवन प्रभुलाई आज नै चढाइदिएँ। गाउँदिन गीत।
सबैलाई जय मसीह। मेरो नाम चाहिँ नवमी शेर्पा हो। म जन्मेको चाहिँ बाख्राकोट भन्ने ठाउँमा जन्मेको। 2009 सालमा म जन्मेको। अनि मेरो आमा गर्भमा म गर्भ हुँदाखेरि चाहिँ मेरो आमाको म पाउने एक महिना अगाडि मेरो आमाको दुधमा चाहिँ पुरा घाउ निस्केको थियो है, घाउ निस्केको रहेछ अरे। अनि मसँग चाहिँ फेरि गाई पनि भर्ती भएको रहेछ। अनि म जन्मिने बेलामा पहिले गाईले जन्मियो, बाछी जन्मियो। अनि 2-3 बजीतिर चाहिँ म जन्मेँ अरे। अनि बेलुका 6 बजी चाहिँ जुन झुल्काएको अरे। म चाहिँ अब पूर्णिमाको दिनमा जन्मेको। त्यसरी नै त्यही गाईको दुध खाएर म बाँचेँ। अनि त्यस्तो हुँदा हुँदै पछि मेरो त्यो गाईले एक वर्षपछि अब दुध दुध्नु छोड्यो। अनि बाउले अब हाम्रो बाउ चाहिँ अब आर्मीको थियो। अनि त्यो के के डिब्बाको दुध के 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 ल्याएर खुवायो मलाई। अनि म 7 वर्षको हुँदाखेरि चाहिँ मेरो पेट ठुलो ठुलो भयो। अनि म त स्यापलक्कै भयो, सबै पेट सकिहाल्यो। अनि त्यस्तो हुँदाखेरि मेरो आमाले एउटा लुगा पेटमा बाँधिदियो। र पनि मलाई चाहिँ त्यसरी चाहिँ परमेश्वरले मलाई सानोदेखि नै आमा गर्भदेखि मलाई चुन्नु भएको रहेछ। अनि जसरी म आमाको गर्भमा म गर्भ भएँ, त्यो बेलामा गाईले पनि गर्भ भएको रहेछ। अनि त्यही गाईको दुध चाहिँ म 3 दिनपछि म खाएर बाँचेँ। परमेश्वरलाई धन्यवाद होस्। अनि बाँचेर ठुलो भएपछि म 17 वर्षमा विवाह भयो। 17 वर्ष बिहा भएपछि अनि 18-19 वर्षमा बच्चाहरू पायो। अनि 24 वर्षमा म 3टा बच्चा पाइसकेको थिएँ मैले। अनि एउटा बच्चा चाहिँ त्यो जन्मेको बच्चा चाहिँ एकदमै साह्रो बिमारी, जन्मेकोदेखि बिमारी नै बिमारी थियो। अनि जति धामी झाँक्री लगायो, के के बुट्टीहरू बाँध्यो, पुरा बुट्टीहरू बाँध्यो, 4 आनाको 8 आनाको बुट्टीहरू के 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 बाँध्यो र पनि भएन। अनि अन्तिममा पछि अनि मेरो एकजना दिदी थियो, ऊ दिदी चाहिँ भर्खर भर्खर विश्वासी भएर थिम्पूमा गएर उसको बहिनीलाई गाली गर्नु गएको, ऊ आफै पनि विश्वासी भएर आएछ। अनि ऊ विश्वासी भएर अनि आएपछि मलाई अनि उसले भन्यो, हेर न, हेर कमलको आमा, तिमी नानी तिमी विश्वास गर्छौ, तिमी विश्वास गरेर तिम्रो नानी चट्टै हुन्छ। अब यहाँ अब सबै धामी पनि लगाइसक्यो, सबै गरिसक्यो, डक्टरमा जानु पैसा रुपियाँ छैन अब भनेर चाहिँ भन्नुभयो। लु दिदी, मेरो नानी जाति हुन्छ भने म त गर्छु, विश्वास गर्छु भनेर भन्यो अरे। अनि उसले चाहिँ प्रार्थना गरिदिनु भयो। अनि प्रार्थना गर्दा एकदमै झकझक झुचुक पारेर झकझक पारेर प्रार्थना गर्यो। अब म त डर लाग्यो, ला नानी त अब के पो हुन्छ होला भनेर। नानी त झसङ्ग बिम्जेर चाहिँ मलाई च्याप्पै समायो। अनि त्यो भएपछि उसले म चाहिँ दिदी भयो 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 दिदी भयो भन्छु,
जीवन प्रभुलाई
भयो कि भयो भन्छु, तर पनि उहाँले छोड्नु भएन। झन्डै 5 मिनट जस्तो प्रार्थना गरेपछि तिमी किन कराएको, तिम्रो नानीको जिउबाट कस्तो मर्नु आँटेको बाँदर निस्केर गयो भनेर उसले भन्यो। अनि नानी त्यस्तो हुँदा हुँदै एक हप्ता पनि धेरै जाति भयो, धेरै जाति भयो, धेरै जाति भयो। अनि मैले विश्वास गरेँ प्रभुलाई। अनि विश्वास गरेपछि अनि त्यो दिदी म प्रार्थना दिउँसो दिउँसो प्रार्थना गर्थ्यौँ। अनि त्यस्तो हुँदा हुँदै 3-4 महिना भयो। अनि त्यो 3-4 महिना भयो। अनि उसले भन्यो, अब तिम्रो नानी जाति भएको छ, अब गवाही भन्नुपर्छ सबै। अब यो 200जना मान्छे छ ग्याङमा, 200जना मान्छेको माझमा कोही रोगी छ, कोही बिमारी छ, सबै ठाउँमा भन्नुपर्छ भन्नुभयो। अनि मैले साँच्ची नै गएर भनेँ। अनि गएर सबैलाई भनेपछि बिमार जाति हुन्छ त भने, जाति हुन्छ भने उनीहरूलाई प्रार्थना गरिदियो। एक हप्तामा जाति भयो। कोही पेट दुख्ने, एक वर्ष भएको पेट दुख्ने त्यो पनि जाति भयो, टाउको दुख्ने पनि जाति भयो, कम्मर दुख्ने पनि जाति भयो, दम बढ्ने पनि जाति भयो, यस्तो ज्वरो आइबस्ने पनि जाति भयो, यस्तो बिमार जाति भयो, धेरै विश्वासी भयो। एक वर्षमा त झन्डै 80-90जना विश्वासी भयो। अनि त्यहाँबाट लु थिम्पूमा गएर पास्टर बोलाएर ल्याउनुपर्छ भन्नुभयो। अनि पास्टर भनेको के हो थाहै छैन, फेरि बाइबल पनि देखेको छैन। अनि बाइबल भनेको के हो थाहा पनि छैन, एक वर्ष भइसकेको थियो। अनि पास्टर भनेको पनि थाहै छैन। अनि पास्टरलाई बोलाएर अनि सबैलाई अनि ग्रहण गराएर, अनि ग्रहण गराएर अनि के अरे सबैलाई ग्रहण गराउनु भयो। अनि बेलुका प्रार्थना गर्दा हामीले के गर्थ्यौँ भने अब जानेको छैन, बेलुका सेवा सक्यो अऱ्यो, अनि छ्याङ छानेर जाँड छानेर चाहिँ खान्थ्यो सबैले एक एक दुई दुई बटुका। म चाहिँ खाँदिनँ थिएँ, अलिअलि गुलियो भए चाख्थेँ, नभए खाँदिनँ थिएँ। अनि उनीहरू सबै छ्याङ खाएर चाहिँ अनि बेलुका 9 बजी घर जाने, गएर सुत्ने। फेरि भोलि बिहान उठेर फेरि काममा गयो, फेरि बेलुका फेरि 7 बजीदेखि फेरि सङ्गति 9 बजीसम्म सधैँ त्यसरी छ्याङ खाने, सधैँ छ्याङ खाने। अनि त्यो पास्टर पनि आउनुभयो। अनि सङ्गति गरिसकेपछि अनि सबैले छ्याङ बाँड्यो, अनि उसलाई पनि दियो। अनि के हो यो भनेर भने पास्टरले, यो त अब यो छ्याङको भनेको तपाईँ छ्याङ त खानु हुँदैन, तपाईँले छ्याङ खानु हुँदो रहेछ, अब अहिले चाहिँ खानुहोस्, अब चाहिँ कहिले पनि नखानुहोस् है, हुँदैन भनेर भन्नुभयो। अनि त्यहाँदेखि त्यो छ्याङ पनि खानु छोड्यो। यसो गर्दा गर्दा त्यहाँदेखि पछि अनि जयगाउँबाट अनि उताबाट इन्डियाबाट अनि पास्टर मगाएर अनि कति 26-27 जनाको बप्तिस्मा भयो।
अनि बप्तिस्मा भएपछि त्यहाँबाट पछि त अनि राम्रो भयो, पास्टर पनि चिनाजाना भयो, राम्रो भयो, बाइबल पनि दियो, अनि गीत सिकाउने मान्छे पनि आयो। यसो गर्दा गर्दा त्यहाँको थुप्रै विश्वासी भयो, थुप्रै विश्वासी भयो। अनि यस्तै अनि झन्डै झन्डै 2-3 वर्षपछि त झन्डै 200 जना चाहिँ विश्वासी भयो। अनि घर घरै गएर चाहिँ अनि घरमा ठुल्ठुलो घरमा चाहिँ 4 ठाउँ 3 ठाउँ सङ्गति राख्ने भयो। अनि त्यहाँबाट सिकाउने मान्छे आउनुभयो, त्यहाँबाट थिम्पूबाट सिकाउने मान्छे आयो, वचन सिकाउने मान्छे आयो, यसरी प्रचार गर्ने भनेर भन्नुभयो। अनि यसरी प्रचार गरेर धेरै नै मान्छे भयो। अनि मेरो नानीको बाउले चाहिँ म 3 वर्ष हुँदाखेरि पनि उसले चाहिँ विश्वास नगरेको। अनि उसले चाहिँ मलाई एक दिन यसो भन्यो, अब तिमीले प्रभुलाई छोड्छ कि मलाई छोड्छ भनेर भन्यो। अलिक रक्सी खाएर आएको रहेछ। अनि म चुपलाई बसेँ मैले। अनि मलाई हिर्कायो, मलाई कुट्यो। मेरो नानी त्यस्तो साह्रो भएको नानी जाति भएको छ, मर्नु आँटेको नानी जाति भएको छ, म त छोड्दिनँ, तिमीले देखेन नानी यस्तो साह्रो भएको छ, तिमीले देख्नु पऱ्यो नि त नि भनेको। त्यो साह्रो त कतै हुन्छ हुन्छ नि, मर्छ पनि त नि, के साह्रो मात्रै हुन्छ र भनेर भन्नुभयो। अनि म त छोड्दिनँ प्रभुलाई त भने। अनि त्यतिकै यति झ्यापट कुट्यो मलाई, त्यतिकै छोड्यो। अनि फेरि एक हप्तापछि फेरि मलाई त्यसो भन्यो। अनि सिस्नु लिएर आएर मलाई सिस्नुले एक झ्याम हिर्कायो। अनि त्यहाँदेखि त त्यो भोटानको जग्गामा हिउँ पर्ने ठाउँमा त्यस्तोमा काम गर्नुपर्ने। अनि त्यहाँ त्यसरी मलाई सिस्नुले झ्याम्मै हिर्कायो खुट्टामा, मलाई छोड्छ कि यसो छोड्छ भन्, यसो देखेछस् तैँले भनेर भनेको त मैले यसो देखालो, कहाँ छ तेरो यसो देखा, यसो देखाएर मलाई मैले पनि देखेँ भने चाहिँ म विश्वास गर्छु भनेर भन्यो। अनि म त देखेको छैन यसो, तिमीलाई कहाँबाट देखाउनु भने मैले, हो त्यो नदेखेकोलाई कसरी तैँले त्यसो विश्वास गर्छस् त भनेर भन्नुभयो। त्यसो गर्दा चाहिँ म त तिमीलाई छोड्छु बरु भनेर भने मैले त। अनि म त प्रभु छोड्नु सकिनँ, प्रभुलाई कस्तो काम गरेको छ, अनि मैले प्रभु छोड्नु सकिनँ। अनि उसलाई नै मैले छोडेँ, मैले साँच्चै नै म त तिमीलाई नै छोड्छु, म त प्रभु त छोड्दिनँ भने मैले। अनि 3टा बच्चाहरू थियो त्यहाँ। अब त्यस्तो हुँदा हुँदा ऊ भिन्दै पकाएर खाने, म भिन्दै पकाएर खाने, यस्तो यस्तो भयो, बोलचाल भएन घरमा। त्यस्तो हुँदा हुँदा पछि अनि म 4-5 अनि जति झनै त्यहाँ 14-15 वर्ष त्यहाँदेखि बस्यो। अनि त्यहाँबाट म सिक्किम गएँ। अनि म त्यहाँबाट सिक्किम गएँ। म त्यहाँ त्यस्तै मण्डलीमा थुप्रो विश्वासी भएको छ, ठाउँ ठाउँमै विश्वासी छ, म चाहिँ हेर्नु जानुपर्ने, ठाउँ ठाउँमै ठाउँ ठाउँ गएर हेर्थेँ मैले चाहिँ। अनि वचनहरू प्रचार गऱ्यो, यूहन्ना 3:16 यस्तो यस्तो केही वचन प्रचार गरेर उनीहरूले चाहिँ सङ्गति गर्थ्यो। अनि धामी झाँक्रीहरूमा आयो, थुप्रै धामी झाँक्रीहरू पनि आयो परमेश्वरमा। अनि त्यस्तै 200-300 जति विश्वासी भयो। अनि मैले उनीहरूलाई जिम्मा दिएर त्यहाँको अगुवा एकजना भाइलाई जिम्मा दिएर म चाहिँ अनि थिम्पू गएर चाहिँ म सिक्किम गएँ त्यहाँबाट। अनि अब म बुढाले पनि त्यसो गरेँ भनेर म सिक्किम गएँ। सिक्किम गएर अनि 150 100 रुपियाँको घरको बालमा बसेँ। अनि नानीहरू त्यहाँ स्कुल लगाउनु पनि एकदमै गाह्रो, सरकारी स्कुलमा लगाएँ नानीहरूलाई। अनि त्यहाँ म काम गरेर बसेँ। म चाहिँ गिटी कुटेँ। गिटी कुट्दाखेरि अब सबैले धेरै धेरै कुट्छ, म त एक हप्तामा नाप्नुपर्ने, मेरो त 10-12 केबी मात्रै हुन्छ, अरूको त 40-50 केबी हुन्छ, मेरो त कम्ती हुन्छ। एकजना बहिनीले चाहिँ मलाई सधैँ नै त्यो प्रभुको इच्छा होला। अनि गिटी भर्दाखेरि चाहिँ मेरो चाहिँ कति 18-19 गिटी हुन्थ्यो, उसले चाहिँ 10-12वटा मलाई गिटी हालिदिन्थ्यो गन्तीमा। उसले थपेर चाहिँ मलाई अनि पछि अनि मेरो 18-19 केबी हुन्थ्यो, उसले चाहिँ 30-35 केबी पारिदिन्थ्यो मलाई। त्यसरी पनि गऱ्यो। अनि प्रभु त्यो पनि परमेश्वर इच्छा हो, धन्यवाद प्रभुलाई। यसो गर्दा त्यहाँबाट पछि अनि होममा काम गर्नु पऱ्यो। मैले त्यहाँ नानीहरू होममा लगायो। अनि होममा त नानी लगाएपछि अनि मैले त गिटी कुटी छोडेँ। अनि तलब चाहिँ 100 रुपियाँ मात्रै, 100 रुपियाँ मात्रै छ त्यहाँ के अरे होमको तलब, त्यो लुगा धोएको तलब, अनि घरको बाल पनि 100 रुपियाँ महिनाको। अनि त्यहाँबाट थापेर त्यहाँ घरको पाल तिर्थेँ पहिले। अनि त्यो होममै खाने, त्यो होममै गर्ने भन्यो। अनि यसरी त्यो होमबाट चाहिँ त्यहाँ पास्टरहरू, एल्डरहरू, थुप्रो विश्वासीहरू, दिदीबहिनी
पापमै बसेर बिताए।
अनि म पनि जान्थेँ प्रचारमा। अनि गएर मैले अलि दुःख सुख गिटार बजाउँथेँ। अनि त्यहाँ पनि गएर बजार एकदमै त्यहाँ गाएर बजार एकदमै परस्परको सेवाहरू गऱ्यो। त्यहाँ थुप्रो मान्छेहरू विश्वास भयो। सिक्किममा पनि धेरै मान्छेहरू विश्वासी भयो, चर्चमा आयो। कोही अर्को चर्चमा नजिक नजिक चर्चमा जहाँ जहाँ नजिक चर्च छ त्यहाँ त्यहाँ पठायो उनीहरूलाई। त्यहाँ पनि म 3 वर्ष बसेँ। अनि झन्डै 80-90 जना जस्तो विश्वासी भयो। अनि त्यस्तो भएपछि त्यहाँ एकदम राम्रो काम भयो। अनि एक दिन मलाई परमेश्वरको आत्माले मलाई बोल्नुभयो, एकजना मनुष्य भन्ने पास्टर थियो। अनि त्यो पास्टरले चाहिँ सेवा गर्दै थियो, सेवा गर्दै थियो। मलाई चाहिँ नौमी तिमीलाई चाहिँ परमेश्वरले नेपाल पठाउँदैछ तिमीलाई, तिमी चाहिँ नेपाल जानुपर्छ भनेर चाहिँ परमेश्वर आत्माले बोल्नुभयो। अनि नेपाल तिमीलाई परमेश्वरले नेपाल तिमीलाई पठाउँदैछ, जति तिमीले यहाँ काम गरे गर्यो, भुटानमा गरे गर्यो, अब चाहिँ नेपालमा काम गर्नुपर्छ भनेर चाहिँ भन्नुभयो। अनि म त छक्कै परेँ, ओहो कसरी नेपाल भन्नु, म देखेको पनि छैन, कहाँ हो कहाँ नेपालमा थाहा पनि छैन भने मैले। अनि त्यस्तो हुँदाखेरि पछि अनि त्यो त्यहाँको ठुला मान्छेले चाहिँ त्यो जाँच गर्नु थाले। होममा चाहिँ टुटाटी मात्रै लाउने हो, जसको बाबामा छ त्यो बाबाहरूलाई चाहिँ नलाउने, निकाल्ने भनेर चाहिँ 2 महिनापछि त्यस्तो कुराहरू आयो। अनि त्यहाँ ठुला मान्छे आएर, अनि ठुला मान्छेहरू आएर त्यहाँ जाँच गऱ्यो, मेरो त दुइटै बाबा भएको बच्चाहरू तिनवटा। अनि मेरो नानीहरू निकाल्यो।
जब प्रभुको आत्मा त्यो बोल्नुभयो अनि 2 महिनापछि नानीहरू निकाल्यो। अनि मेरो छ्यामाले चाहिँ मेरो बच्चाको बाबु चाहिँ अनि घरमा गएको थियो, ऊ चाहिँ भुटान छोडेर घरमा गएको थियो। अनि त्यहाँ घरमा गएको चाहिँ मेरो छ्यामालाई चाहिँ मेरो आमाको बहिनी छ्यामालाई थाहा थियो, त्यो घर सबै थाहा थियो। अनि त्यहाँ अब उसले त्यहाँ पुर्याइदिनु भयो। त्यहाँ मैले बच्चाहरू पुऱ्याएर म चाहिँ अनि 3-4 दिन बसेर अनि म चाहिँ नानीको बाबु चाहिँ बोल्दैन। अनि त्यो नानीहरू पुऱ्याएर मेरो पाला अनि म चाहिँ अनि नेपाल गएँ। नेपाल काँकरभिट्टामा आएर बसेँ। त्यहाँ चिनाजना थियो, त्यहाँ चिनाजना बहिनीले मलाई त्यहाँ पठाउनु भयो। अनि त्यो होममा के अरे त्यो रेस्टुरेन्टमा काम गरेँ मैले, त्यो लुगाहरू धोएँ, के के काम गरेँ, 1 वर्ष बसेँ त्यहाँ। अनि त्यहाँ पनि ए ती सङ्गति घरमा हुँदो रहेछ सङ्गति 6-7 जना थियो। पछि त मैले गएर गिटारहरू बजाएर गीतहरू एकदमै राम्रो के के गाउँदाखेरि ए थुप्रो मान्छेहरू आयो, थुप्रो थुप्रो मान्छेहरू आयो। त्यहाँ पनि झन्डै 1 वर्ष बस्दाखेरि 30-40 जनाले बत्तिस लियो, 30 जना जाने जना त्यो मण्डलीमा धेरै मान्छे बढ्यो। 6-7 जना थियो अनि 40-50 जना जति भयो। त्यहाँबाट पछि मलाई अनि नेपाल जाने काठमाडौँ आउने मलाई अगुवाई भयो। अनि काठमाडौँ जानुको लागि मैले अनि काठमाडौँलाई मैले जानुलाई मैले अगुवाई गरेँ। काठमाडौँ आएँ म। काठमाडौँ आएर अनि माथि मणिकटार भन्नेमा चाहिँ त्यहाँ सानो पसल थाप्नु बसेँ मैले। सानो पसल 2-3 हजार पैसा थियो, त्यहीँ रेस्टुरेन्टमा काम गरेको। त्यसले चाहिँ त्यहाँ दोकान थापेँ मैले। त्यहाँ दोकान थापेँ, त्यहाँ दोकान कहीँ पनि थिएन। चिया दोकान थापेँ, थुक्पा मोमोहरू के के बेच्ने बनाएँ। त्यहाँ बनाउँदाखेरि त एक हप्तादेखि त मान्छे आउँछ, एकदमै पेट दुखेर एकदमै पेट यस्तो, एकदमै पेट यस्तो गरेर आउँछ। अनि चिया माग्छ, चिया खायो। अनि मैले अनि एक हप्तापछि के भयो भाइ तिमीलाई के भन्छ भनेको त एकदमै पेट दुख्छ मलाई, 1 वर्ष भयो, कति अस्पतालमा दबाई खायो, कति के के गर्यो, धामी पनि लायो, झाँक्री पनि लायो, के पनि भएन भने। अब हेर भाइ तिमीले विश्वास अब सबैको तिमीले गरिसकेको रहेछौ, अब एउटा परमेश्वर छ, एउटा उपाय अझै तिमीलाई भन्यो भने के हो त आन्टी भन्यो। अनि हेर तिमीले प्रभुलाई विश्वास गर, प्रभु येशूले त सबै चङ्गाइ गर्नुहुन्छ। जतिजना मान्छेहरू डक्टरमा जाति हुँदैन, धामी झाँक्रीमा जाति हुँदैन, सबै क्रिस्चियनमा आएर जाति भएको छ, तिमी पनि जाति हुन्छौ, तिमीहरू भर्खर मान्छे छौ भनेर भने मैले। ए हुन्छ त भन्दै उसले अत्तालिएर, ए हुन्छ नि भाइ एकदमै जाति हुन्छ भने। लु त्यसो भए मलाई के गर्नुपर्छ गरिदियो भने। होइन प्रार्थना गर्नुपर्छ, अहिले होइन, अहिले चाहिँ मान्छे आउँदै खाने मान्छे आउँदैछ, भरे बेलुका 6 बजीतिर आउनु अनि भने मैले। उसलाई 6 बजीतिर पठाइदिएँ उसलाई। ऊ घरमा गएर 6 बजीतिर आयो। अनि 6 बजीतिर आएर मेरो पाला अनि प्रार्थना गरिदिएँ यीशुको नाममा, तिमीले हेर तिमी विश्वास गर्नुपर्छ भाइ, तिमी विश्वास गर्छौ त पक्का भनेको त म दिदी म जातिभन्दा पक्का विश्वास गर्छु, म त कति कदम जाति नभएको म अब जातिभन्दा विश्वास गर्छु म भनेर भने। अनि मेरो पाला प्रार्थना गरिदिएँ, प्रभु यीशु तपाईँले यो नयाँ आत्मा हो, तपाईँले यसको नाम तपाईँले चिन्नुहुन्छ जान्नुहुन्छ, यसलाई प्रभु यो बाबुलाई तपाईँले छुनुहोस् प्रभु, चङ्गाइ गर्नुहोस्, पेटमा के भएको छ, लिभर हो कि बा के हो कि गोलागानो के हो प्रभु, 1 वर्ष भएर दुखेको, अब धामी झाँक्री सबै लगाएको अरे, डक्टर पनि सबै गरेको अरे, जाति भएन अरे प्रभु, अब अन्तिम उपाय तपाईँमा मात्रै छ प्रभु, तपाईँले छुनुहोस् र चङ्गाइदिनुहोस्। अनि त्यो यो बाबुले तपाईँको सेवकाई गर्नेछ, यो बाबु हराएको भेडा जस्तो छ, अब तपाईँमा आउनेछ प्रभु भनेर यस्तै के के भनेर प्रार्थना गरेँ। अनि आमेन गरेर पठाइदियो। अनि त्यहाँबाट फेरि भोलिपल्ट नि बेलुका आयो, त्यसरी नै आयो। अनि पर्सिपल्ट पनि आयो। अनि 3 दिन आएपछि धेरै जाति भएछ। अनि त्यहाँ 3 दिनको बादमा उसको नानी पनि लिएर आयो फेरि। 1 वर्ष नानी रहेछ, टाउको मात्रै ठुलो, यत्रो टाउको, भुँडीमा त्यतै ठुलो, अनि त्यस्तो लिएर आयो। ह्यापाक ह्यापाक सासबाट बिमार रहेछ 10 महिनाको बच्चाको, त्यो पनि लिएर आयो। लु दिदी यो पनि यो आन्टी यसलाई पनि प्रार्थना गरिदियो, म त जाति भएँ, म एकदमै प्रभुलाई विश्वास गर्छु भन्दा अन्त आमा चाहिँ आएछ, त्यो बाबु चाहिँ पनि त्यो बच्चा पनि लिएर आएछ। अनि त्यसलाई पनि मेरो पाला छोएर अनि पटिलो पेट छ, टलक्क टल्केको पेट छ, अनि ह्यापा ह्यापा गर्छ। त्यो नानीलाई मैले छोएर यसरी प्रभु तपाईँको काम यहाँ हुनुपर्छ, तपाईँ अचम्म काम हुनुपर्छ प्रभु, यहाँ तपाईँले यहाँ यो मणिको टारमा चाहिँ कोही पनि विश्वासी छैन, अब तपाईँले सुरु गर्नुपर्छ प्रभु, यो बिमार जाति भएर चाहिँ तपाईँमा मानिसहरू आउनुपर्छ, अरू केही पनि गरेर आउँदैन मानिसहरू चाहिँ, जब जब बिमार जाति हुन्छ तब मात्रै आउँछ भनेर चाहिँ प्रार्थना गरेँ। नानीलाई तपाईँले छुनुहोस्, चङ्गाइदिनुहोस् प्रभु, यस नानीलाई के भएको छ भनेर चाहिँ प्रार्थना गरेँ। अनि भोलिपल्ट पर्सिपल्ट एक हप्तामा त्यो नानीको पेट धेरै नै हरायो, धेरै जातिमा त्यो नानी चाहिँ 6 महिनापछि तुरन्त एकदम जाति भइगयो। अनि 6 महिनापछि त अनि 1.5 वर्षको भयो, 1.5 वर्षपछि हिँड्नु पनि थाल्यो। त्यसको बाबाले विश्वास गर्यो। अनि एकजना भाइ सधैँ आएर सधैँ मेरो पसलमा आएर बस्थ्यो, दिदी तपाईँ त अब क्रिस्चियन अरे, अनि क्रिस्चियनको नियमहरू के के छ मलाई बताउ न भने। के तिमी विश्वासी हुन्छौ त भन्दा विश्वासी हुन्छु म, मलाई पनि मन पऱ्यो, धेरै बिमार जाति भएछ भनेर भने। अनि हेर बाबु अब विश्वास के हो र विश्वास गर्ने प्रभुलाई, धामी जागृत भएन, अब कुनै पनि केही पनि गर्नु हुँदैन, सिर्फ प्रभुलाई मात्रै पुकार्ने हो भन्यो। मैले 2 दिनको ज्ञानेश्वर चर्च गएको छु म, त्यति कुरा बुझिनँ मैले, तर जानु छोडेँ।
अब तपाईँहरू आएको छ यहाँ, अब तपाईँको कुराहरू गर्नुहोस् भनेर भन्यो। अनि हुन्छ बाबु, तपाईँले विश्वास गर्नुहोस्, यहाँ तपाईँ एकदमै राम्रो हुन्छ बाबु, तपाईँ परमेश्वरले अनन्त जीवन दिनुहुन्छ, बाटो सत्य जीवन उहाँ नै हुनुहुन्छ। अनि उहाँले भन्नुभएको छ यूहन्ना 3:16 के अरे परमेश्वरलाई जसले विश्वास गर्छ तिनीहरूको प्रत्येक नाश नहोस् तर अनन्त जीवन पाओस् भनेर भनेको छ। भाइ तपाईँले अनन्त जीवन पाउनुहुन्छ। यो शरीर त के छ, दुई दिनको जिन्दगी हो, कहिले मर्छ कहिले मर्छ, तर हामीले प्रभुले विश्वास गरेपछि चाहिँ हामी अनन्त जीवन पाउँछौँ भनेर भने मैले। हुन्छ त्यसो भएदेखि म विश्वास गर्छु तपाईँले भनेको कुरा। मैले धेरै कुरा गरेँ तर अहिले मैले भन्नु मिल्दैन। अनि उसले चाहिँ भने मेरो बोजू, मेरो हजुरआमा साह्रो बिमारी छ, उसलाई प्रार्थना गरिदिनुहोस्, ऊ जाति भने मेरो बाउ आमा मेरो भाइहरू मेरो सबै बहिनीहरू आउँछ भनेर उसले भन्यो। अनि त्यसो भनेर उसले मेरो पालि त्यहाँ प्रार्थना गर्नु गएँ। बेलुका प्रार्थना गर्नु गएँ, त्यहाँ सुते घोप्टो परेर बसेको रहेछ। अनि त्यो एकदमै सुत्नु नसकेर घोप्टो परेर बसेको रहेछ, 6 महिना भएको रहेछ सुतेको सुतेको भएको। अनि मेरो पाला आमा भन्दा बोलाएको बोलेन। अनि त्यसो होइन बोल्दैन ऊ भनेर भने त्यो भाइले। त्यतिकै प्रार्थना गरेर आएँ, त्यतिकै प्रार्थना गऱ्यो। अनि त्यहाँबाट घरमा आयो। अनि भोलिपल्ट पनि गयो बेलुका। अनि 7 दिनसम्म गएर प्रार्थना गर्दाखेरि उत्तानो भएर सुत्ने भएछ, उत्तानो भएर सुत्ने भएछ। अनि त्यो दिदी त्यतिकै जाति भयो, जाति भयो। अनि त्यो दिदी जाति भएपछि अनि घर गएँ। घर गएपछि त्यही दिदीको त्यही जाति हुनेको नाति पनातिहरू दुईजना तिनजनाले एउटा बञ्चरे भन्ने माथिको बस्तीको एउटा भाइ, उसको त्यो पसलवालाको भदै, अनि दुईवटा छोरीहरूले विश्वास गर्यो। उनीहरू एकदमै अब उनीहरू दोकानमा बस्थ्यो, मैले प्रचार गर्ने, उनीहरूलाई विश्वास गर्यो। अनि त्यहाँबाट दसैँ आयो। अनि उनीहरूले चाहिँ त्यो बोका पूजा गरेर बोका काट्यो, त्यो तिनजनाले खाएन। एउटा थियो 10-12 अब 13-14 वर्षको, एउटा थियो 9-10 वर्षको, एउटा थियो 9-10 वर्षको। उनीहरूले विश्वास गरे, उनीहरू त खाएन, उनीहरू पक्का विश्वासी भए। मैले एकदमै राम्रो कुरा भनेको थिएँ, एकदम पक्का विश्वासी भयो। त्यहाँबाट उनीहरू त अनि त्यो अनि हजुरआमा गाउँ गएर आयो। गाउँमा गएर भने चाहिँ उसको कान्छी बुहारी फेरि साह्रै बिमारी, भूत प्रेत के के लागेको लागेको। अनि फेरि उसको कान्छी बुवालाई गएर भनेछ, अब लु तल काठमाडौँमा जाउँ, तल इन्डियाबाट कहाँबाट एकदमै जान्ने धमिनी आएको रहेछ, मलाई त यस्तो साह्रो बिमारी भएको मान्छे, म त मर्नै आँटेको थियो, म चट्टै भएँ, म लु जाउँ भनेर चाहिँ उसको पालो त्यो कान्छी बुवाले पनि लिएर आएछ। अनि लिएर आएर मलाई बोलायो। अनि मैले भने, हेर तपाईँहरू विश्वास जाति हुन्छ, परमेश्वर नहुनु कुरो केही पनि छैन, विश्वास ठुलो, विश्वास गरेपछि जे पनि जाति हुन्छ परमेश्वरमा भनेर भने। होइन दिदी, म त यस्तो यस्तो भयो, 1 वर्ष भयो, 2 वर्ष भयो, यो भूतले सताएर मलाई एकदमै साह्रो पारेको, म जाति भयो भने त म विश्वास गर्छु पक्कै पनि, मेरो सबै जानले गर्छ, यो भूत प्रेत त अब नमान्ने भनेर भन्यो। लौ त भनेर मेरो प्रार्थना गरिदियो। ऊ पनि अनि एक हप्तामा जाति भयो। अनि त्यहाँबाट घरमा जाँदै गएन, अब म त्यो घरमा जाँदिनँ, त्यो घरमा यस्तो भूतले मलाई सतायो भनेर यतै नै कोठा बालतिर बस्यो। अनि त्यहाँबाट बसेर अनि बुढा पनि यतै बस्यो, बुढी पनि यतै बस्यो। एउटा नानी थियो, एउटा नानी जन्मेको थियो, नानी बस्यो त्यतिकै सानसानो पसल थापेर बस्यो। अनि उसको दाइ चाहिँ त्यो घरको त्यो घरको उसको त्यो घरको बाउको चाहिँ फेरि यतापट्टि हजुरआमा जाति भएको चाहिँ हजुरआमा चाहिँ उसको बाउ हो, उसको पनि बाउ, यतापट्टि त्यो नानीहरूको बाउ आमाको पनि बाउ, दाजुभाइ त्यहाँ सँगै छ, दाजुभाइको छेउछेउ पसल राखेर बस्यो। अनि त्यहाँबाट पछि अनि त्यो पनि जाति भयो, अनि विश्वासी भयो। त्यस्तो हुँदा हुँदा धेरै नै विश्वास भयो। अनि एक वर्षमा त अनि 20-22 जना यस्तो विश्वासी भयो। अब ज्ञानेश्वर मण्डलीमा लगेँ, त्यतैतिर मण्डलीमा बेचको ठुलो कोठा थियो, बेलुकै पछि सङ्गति गर्थ्यौँ हामी, ए मान्छे धेरै मान्छे भएर सङ्गति गर्थ्यौँ, मादल बजाएर गिटार बजाएर त्यहाँ पनि बजाएर। अनि बेलुका 7 बजीदेखिको 9 बजीसम्म। अनि म चाहिँ होटेलमा थियो, घरमा गएर चाहिँ बाहिर मान्छे बसिरहेको हुन्थ्यो होटेलमा। अनि म होटेल खोलेपछि त्यो पकाएको खाना टापटिप्पै खाइहाल्थ्यो मान्छे, सकि पनि हाल्थ्यो। अनि फेरि बिहान उठ्यो, पकाइतिलो गऱ्यो, दिनभरि बेच्यो, फेरि बेलुका सङ्गति। यसो गर्दा गर्दा पछि अनि म ज्ञानेश्वरमा गएको, नयाँ विश्वासीको वास्तै भएन, धेरै मान्छेमा त्यो गन्डगोल चप्पल कता के कता, अनि भएन। मेरो पाला अटो कता कता खोजे भएन। अनि कोटेश्वरमा यो गोपाल अधिकारीको चर्चमा चाहिँ यो दाल भन्ने थियो, के अरे टेकबहादुर दाल थियो पास्टर चाहिँ। अनि त्यहाँ गएर मैले भने यस्तो यस्तो विश्वास छ मेरो, अनि उठाउँ गएको ठुलो त्यहाँ राम्रो भएन, धेरै मान्छे त्यहाँ धेरै मान्छेमा गन्डगोल भयो, राम्रो कुरा बुझ्नु पाएन, मैले अलिक सानो मण्डली खोजेको भनेर भने। यही हुन्छ नि हाम्रोमा आउनुहोस्, हाम्रोमा धेरै छैन मान्छे, 6-7 जना छ, 8-9 जना छ, हामीले भर्खर भर्खर स्थापना गरेको भन्नुभयो। कोटेश्वरमा चर्च रहेछ, लौ त भनेर मेरो पास शनिबार अनि चर्चमा ल्याउँदा त थुप्रो भयो, थुप्रो एक गाडी नै भयो। अनि गएर त यो चर्चमा मान्छे आँटेन, सानो कोठा रहेछ, मान्छे आँटेन। अनि अर्को पालो पास्टरको पालो अब अनि के गर्यो, अर्को ठाउँमा चर्च लियो, अर्को ठाउँमा चर्च ठुलो चर्च लियो। त्यहाँ पनि अनि गएर अनि धेरै मान्छेहरू गएर त्यसरी गएर अनि गएपछि अनि 6 महिनापछि बप्तिस्मा दियो। अन्त 17 जनाको बप्तिस्मा भयो एक दिनमा।
17 जनाको बप्तिस्मा भएपछि अनि त्यहाँबाट सब बप्तिस्मा भयो। अरू पनि छ बप्तिस्मा लिनेवाला, तर अरू चाहिँ भर्खर भर्खर हुँदैछ। त्यसो गर्दा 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 त्यहाँ धेरैजना विश्वास भयो। त्यहाँबाट त त्यो घरको बाबा पनि विश्वासी भयो, त्यो 6 महिना बिमारी भएर आउने त्यो घरको पनि विश्वास गर्ने भयो, त्यो नानीहरूको बाबा पनि विश्वास गर्ने भयो, त्यो पेट दुख्ने दाइ भाइको पनि त्यो 3 जना विश्वास गर्ने भयो। अनि अर्को त्यो उसको त्यो के भन्छ त्यो उसको त्यो दिदी भेना चाहिँ उहाँ बञ्चरे भन्नेमा थियो। अनि ऊ चाहिँ मसँग आएर चाहिँ उसको छोरा चाहिँ मणि भन्ने केटा हो, त्यो उसको भदाइ, त्यो साउजीको भदाइ, त्यो मणि पनि विश्वासमा लाग्यो भनेर चाहिँ गाली गर्न आएछ माथि बञ्चरीबाट। अनि आएर चाहिँ अनि धुमधाम गाली गर्छ, म त छोड्दिनँ पर उसो त म त पर छोड्दिनँ भनेर भनेछ। अनि मलाई भेटेर मसँग कुरा गरेँ, मसँग कुरा पहिले उसको कुरा सुने, क्या हो तपाईँले यस्तो केटाकेटीलाई फकाएर यस्तो गरेर विश्वासमा गराएछ, यस्तो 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 भनेर के के भने मैले। उसले त्यसो भने मैले हेर बहिनी, परमेश्वरमा केही पनि चाहिँदैन, परमेश्वरमा विश्वास ठुलो हो। विश्वास मैले गर्नु लगाएँ, उनीहरूले गर्यो, के भयो त, अब कति राम्रो भइरहेको छ अहिले उनीहरू, कति राम्रो छ भनेर भने मैले। अनि के हुन्छ विश्वास गरेर के हुन्छ त भने राम्रो अनन्त जीवन पाउँछ, विश्वास गरेपछि जीवन पाउँछ, अनि राम्रो हुन्छ, पुगिसरी आउँछ, रोग जाति हुन्छ, राम्रो हुन्छ भने मैले। त्यसो भए त म पनि बिमारी छु, जाति हुन्छ त भने, जाति हुन्छ नि भने उसलाई पनि उसको सबै जिउ दुख्ने अरे, त्यो मणिको आमाको चाहिँ सबै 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 जिउ दुख्ने, अनि त्यो पनि जाति हुन्छ भनेर मैले तिनै उसको दाजु हो फेरि त्यो चाहिँ त्यो घरको मूल घरको चाहिँ उसको चाहिँ दाजु हो, ऊ चाहिँ कान्छी बहिनी। अनि उसलाई पनि मेरो पहिला प्रार्थना गरेर एक हप्ता बसेँ त्यहाँ दाजुको बस्यो, मैले एक हप्ता प्रार्थना ऊ जाति भएर गएँ। अहिले त्यहाँ बञ्चरीमा अहिले त्यहाँ सङ्गति गरेर बसेको छ। अहिले त्यो मणि पनि त्यहीँ गयो, ठुलो भएर मणि पनि त्यहीँ गयो, बिहा गरेँ, दुईवटा बच्चाको बाउ भयो अहिले। अनि उसको बुढी पनि विश्वासी, अनि उसको आमा नै विश्वासी, बाउ पनि विश्वासी, त्यहाँ धेरै गाउँ नै विश्वासी भयो अहिले। अहिले बञ्चरीमा ठुलो मण्डली छ त्यहाँ। अनि त्यसले गर्दाखेरि अनि त्यस्तो भएर त्यस्तो भयो। अनि पछि अन्त्यमा गएर अनि 2-3 वर्ष भयो, अनि त्यहाँ हामीलाई पुलिसले पक्ड्यो। त्यो बेला कर्फ्यूको बेला थियो, पुलिसले पक्रेर यस्तो क्या प्रचार गर्ने भनेर त पुलिसले भेनमा
जीवन प्रभुलाई आज नै चढाइदिए।
त्यो हामीलाई हुल्ने पनि हामीले त्यो जेलमा लाने मान्छेलाई पनि फेरि पक्रेर लगेछ। अनि त्यहाँ उनीहरू 8-9 जना लगेछ, हामी चाहिँ 4 जना लगेको थियो। अनि त्यहाँ 4 जना लगेपछि रातभरि त्यहाँ बस्यो बस्यो, खाने पनि छैन, केही पनि छैन, त्यो भुसुना के के मच्छर आउँदो रहेछ त्यहाँ। त्यस्तोमा बस्यो बस्यो बस्यो। अनि पछि विश्वासीले खानेपिना ल्याएछ राति 10 बजीतिर। त्यो खानेपिना त त्यो अरू मान्छेले मागेर, ए जेलमा बस्ने मान्छे सबैले खाना नपाएर त तपाईँले मागेर त उसले पनि मागेर त खाइसक्यो सबै। अनि त्यहाँबाट पछि त अनि हामीलाई बोलायो, बाहिर बोलायो राति 12 बजीतिर, लु तपाईँहरू अब के हो यो तपाईँहरू यो त्यो हामीलाई त्यो जेलमा लाउने मान्छेहरू पनि सोध्यो, त्यो यिनीहरूलाई किन ल्याएको तपाईँले, किन यसरी ल्याएको? होइन उनीहरू प्रचार गर्छ के गर्छ भनेर। अब प्रचार त के गर्छ, के प्रचार गऱ्यो भने यसरी मान्छेलाई जेलमा हाल्नुहुन्छ हुन्छ त तिमीहरूले भनेर त्यो उसले मान्छेलाई गाली गरेर भित्र उसले, अनि हामीलाई चाहिँ रात 12 बजीतिर छोडिदियो। अनि त्यो हामीलाई 4 जनालाई छोड्यो, हामीलाई चाहिँ भात लिएर आउने मान्छे, हेर्न आउने मान्छे चाहिँ जम्मा 17 जना थियौँ। अनि त्यो डल्लो टेम्पो कालो टेम्पोमा अनि त्यो 17 जना कसरी आँट्यो होला, बाफ्रे बाफ्रे, म त छक्कै परेँ कसरी हुन्छ त्यो 17 जना मान्छे त्यहाँबाट चौकीबाट त्यहाँ ल्याएर अनि घरमा आइपुग्यो। त्यो टायर पनि पङ्चर पनि भएन, भत्किन पनि केही पनि भएन, एकदम उदेकको काम भयो, परमेश्वरले उदेकको काम गर्नुभयो। अनि त्यहाँबाट हाम्रो होटल पनि गरिदिएको थियो। त्यहाँबाट म त्यहाँ बसेन। त्यहाँबाट चाहिँ अनि फेरि त्यहाँ नबसेर तिन कुनामा चाहिँ ती बानेश्वरमा बसेँ म। बानेश्वरमा पनि त्यहाँ होटलमा मान्छे आउँछ, उनीहरूलाई प्रचार गर्छु म। अबे होरा त्यस्तो कति चाहना हुँदो रहेछ, कति लाभ घरको देउतालाई दुःख दिएको, बिमारीलाई दुःख दिएको, त्यस्तो त्यस्तो बिमारीहरू रहेछ घरमा, त्यस्तो रहेछ ठाउँ ठाउँमा। अनि त्यहाँ पनि मैले प्रचार गरेँ, त्यहाँ पनि 6-7 जना विश्वासी भयो, अनि मण्डली लगेँ। त्यस्तो गरेर चाहिँ अनि त्यहाँ त्यस्तो गरेँ। अनि त्यो मात्रै नभएर फेरि हामी अनि हेटौँडा गयौँ, त्यहाँ हाम्रो भुटानमा भएको साथीहरू, अनि त्यहाँबाट भुटानको साथीहरू अनि आएर मलाई जाउँ प्रचार गर्नु भनेर हेटौँडामा गएर प्रचार गर्नु गएको। मेरो पालो थिएँ, दाजुभाइ रहेछ अरे, एकजना भाइ रहेछ अरे, दाजुभाइ रहेछ अरे। दाजुभाइ चाहिँ, दाजु चाहिँ एकदम नराम्रो बदमास दाजु रहेछ अरे। अनि त्यसले चाहिँ एकदम चोर्ने ढाँट्ने गरेछ अरे। अनि एक दिन त उसले चाहिँ चोर्ने ढाँट्ने गर्दाखेरि मान्छे मारेछ अरे। सेवलाहरूलाई सबलाई को कोलाई प्रचार गरेको थियो। अनि बेला चौकीमा लग्यो भने थाहा पाएर सबै मोटरसाइकलमा आएछ राति राति आएर चौकीमा डाङ डाङ डुङ डुङ गरेर चौकी नै भत्काउनु खबर भन्नु आएको, यो पाहुनाहरू हो, उतादेखि आएको पाहुनाहरू, तपाईँले किन यसो बन्द गरेको यिनीहरूलाई हो? हामीलाई गर्छ अहिले मणिको टाढामा 8-9 घर छ विश्वासीहरू, त्यहाँ उनीहरू ती थाहै बस्नेहरू, ती नै उनीहरूको छ घर, घरै ती छ उनीहरूको, सबै ती छ। अनि उतामा तल के अरे यो कपनमा मेरै छोराबुहारी पढ्नेहरू छ, 2 घर 3 घर 4 घर 5 घर चाहिँ कपनमै छ। अनि माथि दक्षिण ढोकामा छ, त्यहाँ पनि छ एक घर, त्यहाँ पनि विश्वासी एक घरको परिवारमा 8 6-6 जना छ, अब एउटा घर छ। अनि भक्तपुरमा पनि छ, भक्तपुरमा पनि छ, जडीबुटीमा पनि छ मद्वारा आएको विश्वासीहरू। अनि यस्तो ठाउँमा छ मणिकटारमा, त्यो कपनमा, भक्तपुरमा, जम्मू डाँडामा पनि छ, त्यहाँ पनि गएर प्रचार गरेकोमा त्यहाँ पनि विश्वासीहरू छ। यसरी धेरै नै विश्वासीहरू भयो। परमेश्वर धन्यवाद। मण्डलीमा 6-6 जना मान्छे थियो, हाम्रो गएर 30-40 जना भयो। यसो गर्दा गर्दै पछि अन्त्यमा गएर यहाँ तिनकुनेमा जग्गा किनेर पैसा धेरै भयो, त्यहाँबाट जग्गा किनेर चाहिँ अनि त्यहाँ चर्च बनाउनु भयो। अहिले चर्च भन्दा अहिले पहिले बनाएको चर्च भर्ती भयो मान्छे, फेरि मान्छे फेरि अझै मान्छे धेरै नै भयो, नआँट्ने भयो, फेरि अलिक ठुलो बनायो। अन्त अहिले पनि मान्छे आँटी नाटी छ। परमेश्वर धन्यवाद होस्। सबै आयो भने टकटुकी आयो भने झन् 400 जना जस्तो हुन्छ। अहिले कोहीको पसल छ, पालो पालो गर्छ, पसल छोड्नु भएन। अनि पालो पालो गर्दाखेरि पनि 300 जनाभन्दा बढी मानिसहरू हुन्छ अहिले। त्यसले गर्दाखेरि मैले चाहिँ अहिलेसम्ममा 100 जना जस्तो विश्वासी ल्याएँ होला। अनि 80 जना जस्तो चाहिँ कता कता गए, कहीँ कोही ट्रान्सफर भएर गए, कहीँ के भयो, अहिले 80 जना जस्तो चाहिँ मण्डलीमा विश्वासी आउँछ। अनि त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद। फेरि म पनि बिमारी थिएँ, मेरो चाहिँ म 18 वर्ष 17 वर्षको थिएँ। मलाई एकैचोटि मलाई दिउँसो हिँड्दाखेरि एकदमै वास्सै मलाई मुखमा गनायो, पिप गनायो, मलाई एकदमै गनायो। के गनायो भन्दा मेरो अक्की वाक गरेँ, बेरमा थक थक थुथु गरेँ, अनि के पनि निस्केन। अनि फेरि भोलिपल्ट पर्सिपल्ट निकोर्सिपल्ट पनि त्यस्तै भयो, त्यस्तै गनायो मलाई। अनि बेला खक खक गरेर गर्दाखेरि त अनि पिप जस्तो मसिनो मसिनो पिपको थोपला जस्तो 2-3 थोपला निस्क्यो। अनि यस्तो कोट्याएर सुँघ्दा कस्तो नराम्रो गनाउने, त्यस्तो भयो। ला म त्यस्तो भयो, अब के गर्ने होला भने अब त्यो अस्पताल पनि छैन, केही पनि छैन। भुटानको ठाउँमा रोडको काम गर्नु गएको पनि जङ्गलमा बसेको छ, कतै दोकान पनि छैन, केही गाडीसाडी केही हिँड्दैन त्यहाँ, त्यस्तो ठाउँमा बसेको। अनि त्यस्तो भयो। त्यस्तो भएपछि अनि पछि अन्त्यमा गएर अनि म 24 वर्ष भएपछि विश्वास गरेँ प्रभुलाई। अनि म मेरो लागि त विश्वास, मेरो लागि त प्रार्थना गरेको थिएन। अनि पछि अन्त्यमा मेरो यस्तो यस्तो बिमार छ भनेर मैले भनेको थिएँ। जाति हुन्छ परमेश्वरमा, म त भन्नु शरम लाग्यो क्या। अब मान्छेलाई अरूलाई भनेको यो त क्यान्सर पो हो, डक्टर देखायो भने क्यान्सर भन्छ भनेर भन्छ। हुनु पनि पाकेको पिप माथि पनि निस्किन्छ, कहाँबाट आउँछ कहाँबाट आउँछ हो। त्यस्तो गरेपछि त्यो पनि जाति भयो, त्यो पनि त्यसै जाति भयो। परमेश्वर धन्यवाद होस्। 10-12 वर्षमा भएको बिमार जाति भयो। अनि फेरि मलाई अब यो घाँटीमा मासु उम्रियो, घाँटीमा मासु उम्रिएर अनि त्यस्तो भयो। अस्पताल देखायो, कति दबाई खायो, के पनि भएन, जाति नै भएन, पटक्कै जाति नै भएन। अनि अन्तिममा गएर यो काठमाडौँ आएपछि, काठमाडौँ आएकै साल अनि गुरुआमा घरमा काठमाडौँ आएकै साल म विश्वासी त्यहाँ भुलेपछि अनि म त्यहाँ गुरुआमा घर हेर्नु गएँ। म जाउँ घर हेर्नु भनेर त्यहाँ जाँदाखेरि मैले नि सबैलाई प्रार्थना गरेँ, मलाई चाहिँ प्रार्थना गरेको, मलाई एउटा बिमार छ अनि प्रार्थना गरिदिनुहोस् भने। मेरो घाँटीमा मासु उम्रेको छ, के अरे अस्पताल कति दबाई खाए जाति भएन, प्रार्थना गरिदिनुहोस् भने। अनि गुरुआमाले प्रार्थना गरिदिनु भयो। अनि म त्यहाँनिर चट्टै भएँ साँच्ची नै। आमामामा 8-9 वर्ष मलाई सताएको थियो, राति सुत्नु नहुने, सास फेर्नु नहुने, अनि खाना खाँदा केही पनि नहुने, अनि एकदमै भित्र हुने घाँटीमा, त्यस्तै त्यो पनि जाति भयो। त्यसले अब अपरेसन कसरी घाँटी कसरी अपरेसन गर्नु, बाफ्रे म त डर लागेर अपरेसन नगरेको। पछि अन्तिममा जाति भयो, परमेश्वर जाति गर्नुभयो। अनि धेरै धेरै धन्यवाद होस्। अनि अहिले परमेश्वरमा तपाईँले पनि मेरो गवाईहरू सुन्नुभएको छ, सुनेर तपाईँले पनि अब होइन प्रचारहरू गर्नुहोस्, विश्वासीहरू बनाउनुहोस्। अनि परमेश्वरको वचनमा लेखेको छ, एउटा आत्माको दाम चाहिँ यो सारा संसारको दामभन्दा बेसी भनेर भनेको छ। त्यसले गर्दाखेरि एउटा आत्मा बचायो भने पनि कति धेरै आशिष पाउँछ। परमेश्वरलाई धन्यवाद होस्। अब चाहिँ म 70 वर्ष पुगेँ। म 24 वर्ष हुँदाखेरि मैले प्रभुलाई पाएको। अनि यति वर्षमा म विश्वासी भएँ। अनि धेरै धेरै प्रभुको कामहरू गरेँ, के अरे सिक्किमतिर गाउने बजाउने गरेँ, गाना गाउँदै हिँड्यौँ, गिटार बजाउँदै ट्याम्बोरिन बजाउँदै प्रचार गर्दै हिँड्यौँ। भुटानमा पनि त्यसै गऱ्यो, सिक्किममा पनि त्यसै गऱ्यो, नेपालमा पनि कहाँ कहाँ प्रचार गर्नु गयो, अनि कहाँ कहाँ प्रचार गरेर अनि सबै विश्वासीहरू भयो। अहिले धेरै विश्वासी छ मण्डलीमा। अनि म चाहिँ अब नानीहरू सबै सिक्किममा छ। अनि उनीहरू आमा आमा आउनु न आमा भन्छ। अनि हामी त आउनु सक्दैन, तपाईँ आउनुहोस्, हाम्रो जागिर छ, अब तपाईँ आउनुहोस्, तपाईँ 70 वर्ष पुग्नुभयो, अब यतै आउनुहोस् भनेर भन्छ। 4-5 वर्ष भयो भनेको। म चाहिँ मण्डलीको माया लाग्छ, अनि मण्डलीको माया लागेर बसिरहेको, यसपालि चाहिँ म जानु पर्यो अनि भनेर मैले भनेको छु। मण्डलीमा मलाई बिदाई मागिसकेँ। परमेश्वरलाई धन्यवाद होस्, तपाईँले मेरो गवाईहरू सुन्नुभयो, आत्मबचाका कुराहरू सुन्नुभयो।
धन्यवाद। जेलमा हालेको कुरा सुन्नुभयो। जेलमा त भुटानमा हामीले झनै हालेको, भुटानमा पनि जेलमा हाल्नमा चाहिँ आइसकेको रहेछ। बेलुका सङ्गति 4 बजीतिर मान्छे भएको बेलामा लु तिमीहरू है झेकाहरू, तिमीहरूको यस्तो यस्तो गरेको हो, तिमीहरूको लामाको जिसमको मान्ने हो भनेर चाहिँ अनि 110मा हाल्नु खोज्यो। 40-50 जना विश्वासी छ, 110मा त 18-19 जना पस्दा टन्नै भइहाल्यो। है झेका गुलुफुलु तिमीहरू राम्रो छैन उत्र भनेर भनेर चाहिँ लगेन जेलमा। अनि 110मै आँटेन, 40 जना जस्तो मान्छे छ, त्यो 110मा त 20 जनाले भरिहाल्यो। अनि लगेन, तिमीहरू यस्तो नगर है भनेर भनेर गयो। उनीहरू त अब 12-13 किलोमिटर उता सहरमा जान्छ, हामी त जङ्गलमा छौँ। फेरि सङ्गति गऱ्यौँ। अनि फेरि हेटौँडामा पनि हामीलाई पक्रेर लग्यो, अघि पनि पक्रेर लग्यो, अनि यहाँ मणिकटारमा पनि पक्रेर लग्यो। अनि झनै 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 3 पल्ट भयो जेलमा गएको, र पनि हामीले प्रभु छोडेन, र पनि परमेश्वर गर्नु छोडेन। अब बाइबलमा ल्याएको छन् तिमीहरूलाई के अरे जेलमा लान्छ थुन्छ त भनेको छ बाइबलमा। त्यो चाहिँ परमेश्वरले पुरा गर्नुभयो मेरो जीवनमा। जेलमा गएर पनि के अरे जेलमा पनि बसियो, परमेश्वरको वचनहरू पुरा भयो। परमेश्वरलाई धन्यवाद होस्। नवमी भनेको चाहिँ अब दुःखको रहेछ क्या, उसको बुढा मरेको, दुईवटा बुहारीहरू भएको, त्यो चाहिँ एकदमै दुःखको रहेछ। अब चाहिँ अब त्यो नवमी भनेको चाहिँ अब दुःखको हो। अब बुढा मरिहाल्यो, दुईवटा बुहारीहरू, अनि एउटा चाहिँ आफ्नो, एउटा चाहिँ अब आमा छोडेर सासू छोडेर गइहाल्यो, एउटा चाहिँ अब सासूसँगै बस्यो, ऊ पनि बिहा गरेर गयो, पछि सासू एक्लै भयो, नवमी एक्लै भयो। त्यो चाहिँ त्यसको अर्थ चाहिँ अब त्यो दुःख पाउने रहेछ। 2009 सालमा जन्मेको। अनि परमेश्वरलाई धन्यवाद होस्, मलाई प्रभुले चुन्नु भएको रहेछ। परमेश्वरले मलाई कस्तो दर्शन दिनुहुन्थ्यो पहिला पहिला, बापरे 666को नम्बर पनि मैले देखेको छु, नरकलोक पनि देखेको छु मैले। नरलोक पनि आमामामा मुनि माथिबाट चाहिँ सबैजना पुल तरेर जाँदो रहेछ अरे। अनि म पनि तर्नु भनेर गएको त मुनिबाट एकदमै तातो राप आयो। अनि के हो भन्दा यसो हेर्दाखेरि त आमामामा मुनि त तल त बाप्रे बाप्रे पत्थर कोइला जस्तो रातो आगो बलेको छ, जम्मै डाङडुङ्गै बलेको छ। अनि केले यस्तो रातो बलेको छ भन्दाखेरि चाहिँ भित्ता भित्तामा चाहिँ फिर्के रहेछ फेन, त्यो फिर्के घुम्दो रहेछ, त्यो घुमेर चाहिँ एकदमै आगो रातो पार्दो रहेछ अरे। त्यो चाहिँ नरक हो पनि भन्दो रहेछ अरे, त्यो पनि देखेँ मैले। अनि आकाशबाट ए ठुल्ठुलो मुढाहरू, ठुलो ठुलो घर जत्रो मुढाहरू चाहिँ आगोले डढेको कोइला भुइँमा बङ बङ खसेकोहरू त्यस्तोहरू देखेँ सपना। मैले कस्तो सपना देखेँ थिएँ। अनि मैले एक दिन त मैले प्रभु यीशुलाई मात्रै टाउको मात्रै देखेँ, मैले प्रभु यीशुलाई पनि देखेँ मैले सपनामा। अनि टाउको मात्रै देखेँ, म जिउ चाहिँ देखिँदो रहेछु। अनि खेतको बाटोमा म चाहिँ खोलामा रहेछु। अनि खेतको बाटोमा चाहिँ उहाँ मेरो अघि अघि हिँड्दो रहेछ अरे। अबे प्रभु भनेर भने मैले, त्यतिकै नै हराउनु भयो। अनि म चाहिँ अलिक परतिर बगरमा गएको, अनि बगरमा चाहिँ यसो उसो यसो निहुरेर बसेको, वरिपरि त मेरो वरिपरि त 5-5 फिटको परपर त एकदमै ज्योति चम्क्यो, एकदमै उज्यालो टिप्ला जस्तो उज्यालो भयो। अबे के को उज्यालो भयो यस्तो भनेर मेरो पछि माथि हेरेको त ठुलो चिल, ठुलो न ठुलो चिल रहेछ माथि आकाशमा। त्यहाँबाट पो ज्योति आएको रहेछ। अनि मलाई यसो गरेर तल हेर्नुभयो, मलाई हेरेर चाहिँ त्यो चिलले मलाई हेऱ्यो, अनि मैले उसलाई हेरेँ। अनि उसले फेरि यसो गरेर माथि यसो उसको सबै घिच्रा देखायो। घिच्रामा चाहिँ आमा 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 कस्तो राम्रो प्वाक मिलेर बसेको, सेतो प्वाक भएको पनि देखेँ मैले। परमेश्वर धन्यवाद होस्। यस्तो दर्शन थुप्रो देखाउनु भएको थियो परमेश्वरले मलाई। अनि आकाशमा फेरि जुनमा म त आकाशमा उडेर गएको अरे। अनि नवीन सामर्थ, नवीन भनेको चाहिँ नवीनभन्दा माथि जुनको छेउमा लेखेको रहेछ अरे, नवीन भनेर चाहिँ लेखेको रहेछ अरे। अनि पछि चाहिँ अनि के होला नवीन भनेर भन्दाखेरि चाहिँ नवीन सामर्थ भनेर चाहिँ त्यो यशायाहको किताबमा लेखेको छ, तिम्रो नवीन सामर्थ पाउनेछौ, चिल जस्तो उँभो उड्नेछौ भनेर भनेको थियो, भनेको मैले कुरा बुझेँ। अनि चाहिँ परमेश्वर धन्यवाद होस्। त्यस्तो सपना देखेँ मैले पहिला पहिला।
चाहेर मैले जीवन प्रभुलाई आज नै चढाइदिएँ, गाउँदिन गीत संसारको फेरि सबै नै मैले छाडिदिएँ। चाहेर मैले माया र मोह त केही पनि होइन, रित्तो छ केवल संसार यहाँ। माया र मोह त केही पनि होइन, रित्तो छ केवल संसार यहाँ। पापमै बसेर बिताए जीवन, केवल निराशमा। पापमै बसेर बिताए जीवन केवल निराशमा। चाहेर मैले, चाहेर मैले जीवन प्रभुलाई आज नै चढाइदिए। गाउँदिन गीत संसारको फेरि सबै नै मैले छाडिदिएँ। चाहेर मैले आकाशको तारालाई व्यर्थै रोजेछु, पत्थरको मूर्तिमा सत्य खोजेछु। आकाशको तारालाई व्यर्थै रोजेछु। ईश्वर भनेर पुकारे मैले, मैले एउटा भुल गरेछु। ईश्वर भनेर पूजे मैले, मैले एउटा भुल गरेछु। चाहेर मैले, चाहेर मैले जीवन प्रभुलाई आज नै चढाइदिएँ। गाउँदिन गीत संसारको फेरि सबै नै मैले छाडिदिएँ। चाहेर